कसले भन्यो त्यो? कहाँ छ त्यो ट्युसन सेन्टर? देखाउनु पर्यो। धर्मका ठेकदारहरूले यहाँ रक्तपात मचाउने गुरु योजना ग्रान्ड डिजाइन पनि गरिरहेको हामीले बुझेका छौँ। जेनीजीमाथि जुन एट्याक भएको छ त्यो एट्याकको बारेमा स्वतन्त्र छानबिन होस्। जेनीजी भनेको आफ्नो सारा लगानी गरेर घर खेत लगाएर नेपाली फिल्म इन्डस्ट्रिजमा जमेको एक समयको स्टार हो। त्यसकारण उहाँको नेसनल व्यक्तित्वलाई पनि कदर गरिनुपर्छ। खबरदार, यहाँ रक्तपात र भिडन्तको माहौल तयार गर्न पाइँदैन। नाचगान गर्न दिइयोस्, स्वतन्त्र ढङ्गले काम गर्न दिइयोस्। चिम्टा लिएर झम्टिने, छुरा लिएर जाई लाग्ने, अनेक किसिमका नानावली आतङ्क मचाउने, राता राता लाल लाल गोलभेडा जस्तो आँखा पारेर जय शम्भो भन्दै अरूमाथि हमला गर्ने, क्यामेरा पनि फुटेको छ, कसले गर्यो त्यो? स्वतन्त्र छानबिन हुनु पर्यो।
दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि नेकपा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले केही दिन अगाडि मात्रै जेनी कुँवरलाई खादा लगाएर सम्मान गर्नुभएको थियो, तर आज ती जेनी कुँवरलाई बाबाले थालले हाने नि।
हो, मैले त्यो जानकारी पाएर बहुत दुःख लाग्यो। मलाई जेनीजीकै तर्फबाट फोन आएको थियो। जहाँसम्म केही दिन अगाडिको प्रसङ्ग तपाईँले भन्नुभयो, मैले केही टेलिभिजन च्यानलहरूमा जेनीजीको विषयमा आफ्ना मतहरू राखेको थिएँ। स्पष्ट रूपमा के भनेको थिएँ भने जेनीजीले यदि कलाकारिता गरिरहनु भएको छ भने अहिले सबैभन्दा उत्कृष्ट अभिनय क्षमता उहाँको देखियो। हाउभाउ कटाक्ष हेर्दा कलाकारहरू नाम होस् या बदनाम गुमनाम नहोस् भनेर चाहन्छन्। त्यसकारण हलहरू यो खरे खोलो जस्तो स्याप्पै सुके, कलाकारहरूले कुनै स्पेस पाएनन्, न गाई जात्रा तत्काल आउँछ भन्ने बित्तिकै कलाकारलाई त चर्चामा आइराख्नुपर्छ। त्यसकारण उत्कृष्ट कलाकारिता यदि जेनीजीले गरेको हो भने उहाँलाई त हामीले महान आइकानी भन्नुपर्छ भनेर मैले अलिकति प्रतीकात्मक हिसाबमा दोसल्ला पनि उडाएको थिएँ, खादा पनि उडाएको थिएँ, ठिक भन्नुभयो। र यदि जेनीजीमा शारीरिक समस्या भएको, मानसिक समस्या भएको हो भने उहाँलाई उपचारको खाँचो छ भनेर मैले भनिसकेपछि अनि उहाँले मलाई टेलिफोन गर्नुभयो आफैले, पुण्य गौतमजी मैले तपाईँको भिडियो हेरेँ, thank you, तपाईँले आफ्ना कुराहरू राख्नुभयो, तपाईँलाई धन्यवाद, म कहाँ कहिले आउने आइदिनुहोस् न, पाल्नुहोस् न। अब उहाँ अलिकति कुँवर परिवारको जङ्गबहादुर राणाको सन्तति भनेर दाबी गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले त्यतिखेर भनेको थिएँ अब नातिनी भन्नुहुन्छ, उहिले 1903मा कोत पर्व गर्ने जङ्गबहादुरको नातिनी त होइन, 10 पुस्ता बितिसक्यो होला, डिएनए टेस्टको कुनै केही छ कि भनेर पनि अलिकति हाँसी मजाक गरेको थिएँ। उहाँले त्यो कुरालाई सम्झेर बडो मजासँग हाँस्नुभयो। हो, म पशुपतिमा उहाँ बस्ने विश्वरूपमा गएँ, मिडियाहरू गयो, सायद तपाईँहरू पनि जानुभएको थियो।
हो।
र त्यतिखेर जेनीजीसँग मजासँग बातचित भयो, रमाइला कुराहरू भयो, बिहेको सन्दर्भ आयो। मैले नेपालको मोस्ट इलिजिबल ब्याचलर मुकुन्द घिमिरेजीको पनि बिहा भएको छैन भन्दा बडो हाँसो पनि भयो र केही ठट्टा मजाक पनि भयो। र उहाँको वास्तवमा मैले त्यतिखेर के देखेँ भने उहाँमा कुनै खालको असन्तुलन थिएन, उहाँ शारीरिक र मानसिक रूपमा स्वस्थ तन्दुरुस्त हुनुहुन्थ्यो। मजासँग कुराकानी भयो। धेरैले त्यहाँ अब कतै कन्टेन्ट पाइने भयो, चर्काचर्की हुने भयो कि भनेर पनि आशा अपेक्षा गर्नुभयो। उहाँहरूको फेरि अब सपना पुरा भएन। र त्यसपछि पनि एक दुईचोटि टेलिफोनमा
खास तपाईँले खादा चाहिँ पहिले नै प्री प्लानिङ गरेर म खादा नै गरेर लगेर सम्मान गर्छु भनेर जानुभएको थियो कि त्यहाँ गएर कुराकानी भइसके पछाडि यहाँ चाहिँ ठिक हुनुहुन्छ, यहाँलाई चाहिँ मैले सम्मान गर्नुपर्छ भनेर खादा उपलब्ध गराउनु भयो?
मलाई मेरो एकजना साथी पिकेजी हुनुहुन्छ, उहाँले के एडभाइस दिनुभयो भने, ए पुण्य सर, तपाईँ एउटा द्वन्द्ववादी भौतिकवादी मान्छे हो, कम्युनिस्ट हो, तैपनि नेपालको संस्कृति परम्परा आदि इत्यादिलाई संरक्षण गर्नुपर्छ, त्यसलाई ग्लोरिफाइड गर्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। त्यसकारण उपयुक्त के हुनसक्छ भने तपाईँले एकचोटि खादा नै लगाइदिनु उपयुक्त हुन्छ भनेर उहाँले नै खादाको म्यानेजमेन्ट गर्नुभएको थियो र मैले त्यो खादा लगाइदिएको हुँ। र म आज पनि के भन्न चाहन्छु भने जेनीजीले उठाएका कतिपय जेन्युन इस्युहरूलाई हामीले डाइभर्ट गर्नु हुँदैन। आज सामाजिक सञ्जाल जेनीजीको वरिपरि किन घुम्यो?
जस्तै।
आज इनफ is enough भन्ने एउटा आन्दोलन भयो, त्यहाँ त्यत्रो उफ्रीताफ्री भयो, तैपनि त्यो इस्युलाई छायामा पारेर जनताले
त्यहाँनिर म एकैछिनपछि आउँछु। तपाईँले जेनीजीका कुराहरू डाइभर्ट गर्नु हुँदैन भनेर भन्नुभयो, त्यो कुराहरू चाहिँ कुन कुन कुरा हुन्, त्यहाँले उठाएका कुन कुन विषयहरू चाहिँ डाइभर्ट गर्न खोजिरहेछ, त्यो चाहिँ गर्नु हुँदैन भन्नु खोज्नुभएको?
जस्तो उहाँले भनेको नेपालको संस्कृति परम्परा आदि इत्यादिको संरक्षण गर्न विदेशी आउनु पर्दैन, हामी नेपाली नै काफी छौँ, नेपाली नै पुजारी चाहिन्छ, नेपाली नै त्यहाँ भट्टहरू चाहिन्छ भनेर उहाँले
तर नेपालको धर्म संस्कृति माच्नलाई त तपाईँकै नेकपा नेताहरूलाई विदेशीले ट्युसन पढाइरहेछन् भनेर अहिले बहस गर्न थालेको छ नि।
कसले भन्यो त्यो? कहाँ छ त्यो ट्युसन सेन्टर? देखाउनु पर्यो। देशभक्त समाजवादी नेकपा भनेको जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा कम्मर कसेर लागेको पार्टी हो। त्यसकारण यस्ता हल्लाको पछाडि लाग्नु हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई बदनाम गर्नको निम्ति, नेकपालाई बदनाम गर्नको निम्ति कम्मर कसेर लागेका तोरी लाउरेहरूले
एमबिसीमा धाउनुहुन्छ तपाईँका नेताहरू, अनि चाइनाले तपाईँहरूको नेताहरूलाई चाहिँ यहाँ प्रशिक्षण दिन्छ।
अनि राजदूतावास खोलेको छ, कहिले चियापानमा बोलाउलान् खुलेआम, जनतालाई नढाँटिकन वार्षिक उत्सवहरूमा कहिलेकाहीँ निम्तामा गयो होलान्। यसको मतलब सुलह गर्नको निम्ति सुलसुले भएर गएको त होइन। त्यस कारणले म भन्न चाहन्छु, तपाईँको यो जिम्मेवार मिडिया मार्फत यति कुरा ख्याल गर्नुहोला, हामीले विषयलाई डाइभर्ट नगरौँ। जहाँसम्म मलाई लाग्छ जेनीजीकै कुरामा आउँदाखेरि कुनै समय हेर्नुहोस्,
उहाँले भन्नुभएको विदेशीहरूले चाहिँ नेपालको धर्म संस्कृति माच्न खोजिरहेछ भन्ने चाहिँ उहाँले कसलाई सङ्केत गर्न खोज्नुभएको?
यो एउटा दोस्रो चाहिँ अब अन्तर्राष्ट्रिय गौरवको विषय बनेको पशुपतिनाथको जीर्णोद्धार गर्नु पर्यो, मन्दिरहरू राम्रो बनाउनु पर्यो, पार्टी पौवाहरूलाई व्यवस्थित गर्नु पर्यो भनेर उहाँले आफ्नो शैलीमा फेरि, किनभने अब उहाँ अलिकति ठकुरीपन उहाँमा आउँछ, दबङ्ग हुनुहुन्छ। अब अस्ति उहाँले भन्नुभयो म पुलिस उलिसको पनि कुरा गर्दाखेरि त्यस्तै पुलिस देशभक्त वर्दीवालालाई पनि उहाँले अलि पेलेरै भन्नुभयो, उहाँको स्वभाव हो, अब मस्कुलर हुनुहुन्छ त्यो मानेमा। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु उहाँको शैली आफ्नो खालको होला, उहाँको आफ्नो प्रस्तुति होला, तर उहाँले उठाएका कुरालाई हामीले इग्नोर गर्न मिल्दैन। पोइन्ट टु बी नोटेड, जस्तो उहाँले पशुपतिनाथ जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको क्षेत्र र विश्व सम्पदा सूचीमा वर्ल्ड हेरिटेज साइटमा परेको त्यो मन्दिरलाई हामीले अझ ग्लोरिफाइड गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तपाईँ पिएचडी स्कलर हुनुहुन्छ, सम्बन्धित ठाउँमा जानु पर्यो, सदस्य सचिवसँग भेट्नु पर्यो, मन्त्रीसँग।
कुरो त घुमाइफिराइ त्यहीँनिर आयो। तपाईँले भन्नुभयो पशुपतिनाथको संरक्षण गर्नको लागि चाहिँ उहाँले कुरा उठाइरहनु भएको छ, यो चाहिँ डाइभर्ट गर्न हुँदैन भनेर भन्नुभयो। तर अहिले जुन गुरु योजना ल्याएको छ त्यो त कम्युनिस्ट सरकारले हो। योगेश भट्टराई पर्यटन संस्कृति तथा उड्डयन मन्त्री हुनुहुन्छ, उहाँले ल्याएको गुरु योजना त त्योसँग सम्बन्धित भएन भनेर विरोध गरिरहेछ नि अहिले गुरु योजनाको।
अब यो विरोध
त्यसो भए त नेकपाले नै नेपालको धर्म संस्कृति माच्न खोजेको रहेछ, नेपालकै धर्म संस्कृतिमा नेकपा प्रहार रहेछ भन्ने बुझ्यो नि त।
1000% गलत हो। हामी सेकुलरिजममा विश्वास गर्छौँ। त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ। राज्यले सेकुलरिजमको धर्म पालना गर्दाखेरि राज्यको कुनै धर्म हुँदैन भन्ने कुरा स्पष्ट हुन्छ। र यहाँ धर्म धर्म, जाति जाति, भाषा भाषा, सम्प्रदाय सम्प्रदायको बिचमा विभाजन गर्ने, भिडन्त गराउने the Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington, त्यसलाई घोकेर नेपालमा सभ्यता धर्मको बिचमा लडाइँ काटो छिनो मचाएर नेपालमा रणसङ्ग्राम बनाएर नेपाललाई हुटु र तुर्सी जुधाए जस्तै रुवान्डाली नियतिमा धकेल्ने द्वन्द्वका कारखाना खडा गर्न चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको सपनालाई हामी सफल हुन दिँदैनौँ। हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ। यसको मतलब पेलपाल झेलझाल ठेलठाल गरेर धर्मान्तरण गर्ने, जबरजस्ती पैसामा धर्म बिकाउने यो धर्मका धन्दा सेठहरूलाई हामी इग्नोर गर्छौँ, तिनीहरूलाई कारवाही गर्छौँ। तर यसको मतलब के हो भने
गुरु योजना चाहिँ ठिक छ कि छैन अहिलेको गुरु योजना?
गुरु योजनाको अन्तर्यमा जानुपर्छ। त्यसमा कतिपय कुरा मिसइन्टरप्रिटेसन गरिएको छ। त्यसले त नेपालको मौलिक संस्कृति, धर्म आदि इत्यादिलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता पनि राखेको छ। जहाँसम्म म जेनीजीको कुरामा आउन चाहन्छु, ल हजुर,
होइन, म एकैछिनपछि आउँछु त्यहाँनिर। पशुपतिको गुठीमा क्रिस्चियनको मन्दिर बनाइएको छ, त्यो चाहिँ हटाउनु पर्छ कि पर्दैन?
कसले बनायो त्यो? त्यस्तो गर्नु हुँदैन।
कालो पुलमा बनेको त्यो चर्च, त्यो त पशुपति पशुपति
होइन, त्यो जसले गरेको छ, म तपाईँलाई भन्न चाहन्छु सबै कुरो अब यता तपाईँको खोरमा बाख्रा हराउने, उता सिँगारी बाख्रा हराउने, उता जङ्गलमा चितुवा करायो भने पनि सरकारलाई दोष दिने यो खालको जुन प्रवृत्ति छ, स्याल कराउँछ कुखुरा हराउँछ, स्याललाई होइन सरकारलाई दोष दिने जुन खालको प्रवृत्ति छ त्यो गलत हो। जहाँसम्म त्यो जुन चर्च बनेको भन्ने कुरा छ, म त्यसमा विशेष आपत्ति प्रकट गर्न चाहन्छु। र एउटा कुरा तपाईँले याद गर्नुहोला कि नेपालमा हामीले कुनै पनि हिसाबले हामी नेपालको मौलिक संस्कृति परम्परालाई उत्थान गर्छौँ, प्रवर्धन गर्छौँ, हामी धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छौँ। यसको मतलब यो होइन कि किनकान गरेर पैसामा झेलझाल पेलपाल ठेलठाल गरेर धर्मान्तरण गर्ने, धर्म रूपान्तरण गर्ने कन्भर्जनवाला मान्यतालाई पनि हामी ब्रेक लगाउन चाहन्छौँ, त्यसलाई पनि रोक्न चाहन्छौँ। र अर्को कुरा पनि ख्याल गर्नुहोला, कम्युनिस्टकै पालामा वृद्ध वृद्धलाई समाप्त पार्छ भनेको बेला मनमोहन अधिकारीको बेलामा भत्ता दिइएको छ र अहिले पनि धर्म संस्कृति परम्परा आदि इत्यादिलाई संरक्षण गर्ने कुरोमा तपाईँलाई थाहा छ, विश्वेश्वर प्रसाद कोइरालालाई त पशुपतिनाथको मन्दिरलाई म्युजियममा राख्नुपर्छ भनेर भन्नुभएको थियो नेपाली काङ्ग्रेसका नेता। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि त्यसो भनेनौँ, हामीले संरक्षण गर्नुपर्छ भनेर भनिरहेका छौँ। यहाँ हेर्नुहोस्, हिन्दू धर्मको आडमा हिन्दू कार्ड खेलाउने क्रिस्चियन मिसनरी पनि छ, तपाईँलाई थाहा छ। धार्मिक उत्तेजना फैलाएर तनाव र द्वन्द्व भड्काउने कहाँ भनेको छ वैदिक सनातनी परम्परामा धार्मिक युद्ध गर्नुपर्छ, अतिवादी कुरा गर्नुपर्छ, रक्तपात गर्नुपर्छ भनेर कहीँ पनि भनेको छैन। केही धर्मका ठेकदारहरूले यहाँ रक्तपात मचाउने गुरु योजना ग्रान्ड डिजाइन पनि गरिरहेको हामीले बुझेका छौँ। खबरदार, यसो गर्न पाइँदैन भनेर देशभक्त समाजवादी हामी नेपाल कम्युनिस्ट पार्टी ठिङ्ग उभिएर अगाडि बढ्छौँ।
होलीवान खाने केपी शर्मा ओली र नेपालमा राम जन्मेका छन् भन्ने पनि केपी शर्मा ओली र प्रधानमन्त्री भइसके पछाडि पशुपतिनाथ मन्दिरमा एकचोटि नजाने पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होइन त?
तपाईँले देख्नुभयो होलीवान खाएको, आफ्नै आँखाले देखे जस्तो कुरा गर्नुहुन्छ गाँठे। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले नखाने सम्मानीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई पनि अनावश्यक आरोप लाग्यो।
तर त्यत्रो शब्द
उहाँले कहाँ होलीवान खानुभयो? म स्वयंलाई हेर्नुहोस्, एक फाँको खैनी खान्न, एक सरको चुरोट खान्न, कहिले एक गिलास रक्सी खान्न होला। म अलिकति उत्तेजनामा आउँला, सत्य र सही कुराको इन्साफको पक्षमा, न्यायको पक्षमा मैले दोहोरो खरो आवाज बुलन्द गरौँला। यो चोरलाई चौतारो साधुलाई सुलिपो भने जस्तो छ। यहाँ निर्दोष मान्छेहरूलाई पेलपाल झेलझाल ठेलठाल गरिन्छ। खबरदार, कुनै सुनियोजित षड्यन्त्रकारी त्यहाँ हुनसेन पनि आएका थिए कम्बोडियाका प्रधानमन्त्री, उनी गलत हुन् त, उनी देशभक्त हुन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यस खालको हल्लाको पछाडि कागले कान लगायो भन्दैमा पछाडि दौडिन सकिँदैन।
भनेको
त्यो एकनाथ ढकाल भनेको हो, अहिले कुनै कुनातिर थन्केर बसिसक्यो, हामीलाई मतलब छैन।
ओके। अब जेनीजीतर्फ फर्किन चाहे, जेनीजीले आज जुन प्रकारको घटना घट्यो नि, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो घटना जुन घट्यो त्यो बहुत दुःखद भयो। मलाई साथीहरूले खबर गर्नु, जेनीजीकै तर्फबाट खबर आयो, यहाँ त पत्रकारको दाँतै झारियो, क्यामेरा नै फुटाइयो, यहाँ रक्तपात हुने भयो, नयाँ महाभारत हुने भयो, रक्त मुच्छल स्थिति आयो, यति लामा लामा छुरीहरू पनि लिएर बसेका छन् भन्ने कुरा पहिला सुनियो।
त्यहाँ अपशब्दहरू पनि बोलेको छन्, त्यो भिडियोहरू पनि सार्वजनिक भएका छन्
हो, थालै थालले हानेको पनि देखियो, अपशब्द बोलेको पनि देखियो, अनेक छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, जेनीजीले कतिले अब जेनीजीले न्यु खोज्न जानुभयो भनेर पनि भनेका छन्। म त्यसो भन्न चाहन्न। जेनीजीमाथि जुन एट्याक भएको छ त्यो एट्याकको बारेमा स्वतन्त्र छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टियोस्, गलत कसले गरेको त्यसको विषयमा तथ्य यथार्थ आओस्। म कुनै व्यक्तिलाई दोषारोपित गर्न चाहन्न। मैले आफ्नो आँखाले देखेको छैन, फुल भिडियो पनि हेरिसकेको छैन। म अलिकति ढिलो आएँ। म गौशाला चौकीमा आउँदाखेरि इन्सपेक्टर साहबसँग अलिकति कुरा गरेँ, के हो तथ्य भनेर। उहाँले के भन्नुभएको छ भने ठिक छ, हामी अलिकति यो धार्मिक कुरा संवेदनशील हुन्छ, यो विषयमा अलिकति बसेर बहस गर्छौँ भन्नुभएको छ। म सायद अहिले एकछिनपछि त्यहाँ जान पनि सक्छु। मेरो कन्सर्नको कुरा के हो भने जेनीजी भनेको आफ्नो सारा लगानी गरेर घर खेत लगाएर नेपाली फिल्म इन्डस्ट्रिजमा जमेको एक समयको स्टार हो। त्यसकारण उहाँको नेसनल व्यक्तित्वलाई पनि कदर गरिनुपर्छ। त्यसरी दिन दहाडै क्यामेराको अगाडि पिटाइ खानुभएको छ। अब उहाँले पनि कसैलाई अब टिट फर ट्याट तरिकाले हिर्काउनु भएको छ भन्ने कुरा आयो, त्यो विषय हामीलाई थाहा छैन। र खबरदार, यहाँ रक्तपात र भिडन्तको माहौल तयार गर्न पाइँदैन। नाचगान गर्न दिइयोस्, स्वतन्त्र ढङ्गले काम गर्न दिइयोस्, धार्मिक स्वतन्त्रतालाई उच्छेद गर्ने, हमला गर्ने काम नगरियोस्। म जेनीजीको मामापट्टिको पनि होइन, अर्कोपट्टिको आमापट्टिको पनि होइन। त्यस कारणले गर्दाखेरि मेरो लागि सबैजना बराबर। तर म के भन्न चाहन्छु भने कमजोरी र गल्ती गर्नेलाई सजाय दिनुपर्छ, निर्दोष फस्नु हुँदैन।
भनेको आज जसरी त्यो भयो त्यसमा तपाईँको आपत्ति छ।
त्यसपछि म के भन्न चाहन्छु भने जसरी जेनीजीलाई त्यहाँ हामीले क्यामेरामा देखेको कुरा नै बोलेका हौँ, त्यो फुटेजभन्दा परको कुरा के छ हामीलाई थाहा छैन। त्यसको स्वतन्त्र छानबिन होस् र स्वतन्त्र छानबिन गरेर दोषी देखिएकाहरूलाई कारवाही होस्, निर्दोष नफसुन्, दोषी नउम्बिउन्।
ओके,
यो पवित्र मन्दिरमा रणसङ्ग्राम गर्ने, झगडा गर्ने, चिम्टा लिएर झम्टिने, छुरा लिएर जाइ लाग्ने, अनेक किसिमका नानावली आतङ्क मचाउने, राता राता लाल लाल गोलभेडा जस्तो आँखा पारेर जय शम्भो भन्दै अरूमाथि हमला गर्ने, मान्छेको स्वतन्त्रतामाथि धावा बोल्ने, अनि शान्ति हुन्छ नि त, शान्ति क्षेत्र हो त्यो। म तपाईँलाई भन्न चाहन्छु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएका मुक्तात्माहरू जो उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपका हुन्छन्, भोक नभएका पिर्न सुर्ताका हुन्छन् जोगीहरू भनेर हामीले बुझेका छौँ। तर अखडामा बसेर कहिले नटुङ्गने, वेदान्ती बहस गर्ने, परिआयो भने लाप्पा खेल्ने, धन देख्यो भने महादेवको त्रिनेत्र बल्ने, यस्तो पनि काहीँ प्रवृत्ति हुन्छ। खरानी झस्दैमा जोगी हुन्थ्यो भने जो पनि जोगी हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि सच्चा योगी भनेको कहिले पनि झगडा गर्दैन, कहिले पनि भेदभाव झन्झल ठेलठलमा विश्वास गर्दैन, शान्त हुन्छ, अरूको अस्तित्व स्वीकार गर्छ। आज जुन घटना घटेको छ त्यहाँ पत्रकारहरूको दाँत झऱ्यो कि झरेन अब मैले त हेरेको छैन, क्यामेरा पनि फुटेको छ, कसले गर्यो त्यो?
क्यामेरा पनि फुटेको छ क्यामेरा।
स्वतन्त्र छानबिन हुनु पर्यो। जो पीडा पाएको छ, म भन्छु दुवैतर्फको कुरा छानबिन हुनु पर्यो। उता पनि कति क्षति भएको छ त्यो आक्रमणकारी अथवा त्यो प्रत्याक्रमणकारी दुवै पक्ष, एक पक्षको मात्रै हेरेर हुँदैन, दुवै पक्षको दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंसको भूमिका निर्वाह गरेर त्यसको स्वतन्त्र छानबिन हुनु पर्यो। जेनीजीहरूको हकमा मैले जुन कुरा भने, दोषी एकजना निर्दोष नफसोस्, दोषी नउम्कियोस्।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अहिले दह्रो खरो विषय जसले एउटा राष्ट्रिय विषय बनिसकेको छ। पावन पवित्र पाशुपत क्षेत्रमा यस्ता घटना अबदेखि कहिल्यै नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो घटना भनेको एउटा सुनियोजित षड्यन्त्रको ग्रान्ड कन्सपिरेसीको एउटा हिस्सा पनि हुनसक्छ, त्यहाँ द्वन्द्व र तनाव फैलाउने एउटा षड्यन्त्रको कडी हुनसक्छ। खबरदार, यस्तो विषयमा हामीले समीक्षा गरेर हामीले सही ढङ्गले कदम चालेनौँ भने देशमा एक खालको अराजकता, द्वन्द्व मच्चिन सक्छ। यसलाई समयमै हामीले समाधान गरौँ। समस्याहरूलाई कार्पेट मुनि लुकाउने होइन, समस्याको सही ढङ्गको समाधान निकाल्नुपर्छ।
हस्, नमस्कार।
Thank you.